सिन्धुपाल्चोकको भोटेनामलाङ स्थित युङमादोङमा 84 फिट अग्लो भगवान गौतम बुद्धको प्रतिमा निर्माण भइरहेको छ। शान्ति, करुणा र अहिंसाको प्रतीक यो दुर्लभ कला सम्पदा बन्ने अपेक्षा गरिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको प्राविधिक नेतृत्व र पाँचपोखरी थाङपाल गाउँपालिकाको आर्थिक सहयोगमा परियोजना 80% भन्दा बढी सम्पन्न भएको छ।
ढुङ्गै थियो, अब त्यहाँ देउतो पनि थियो। पहिला त त्यो अर्कै रङले छापेको बनाएको देउतो थियो। अब चाहिँ राम्रो बनाएपछि चाहिँ अब त्यहाँ यहाँ चाहिँ अब व्यवसाय होला जस्तो छ।
2078 सालमा सुरु भएको विशाल प्राकृतिक चट्टानलाई बुद्ध मूर्तिमा रूपान्तरण गर्ने अवधारणा अहिले यथार्थमा परिणत हुँदैछ। प्रमुख मूर्तिकार चन्द्रश्याम डङ्गोलको नेतृत्वमा निर्माण कार्य सूक्ष्म, कलात्मक र प्राविधिक दक्षतासहित अघि बढिरहेको छ। मूर्तिको शिर निर्माण सम्पन्न भइसकेको छ भने अन्य भाग अन्तिम चरणमा छन्। यस परियोजनाले स्थानीयवासीमा उत्साह र गौरव बढाएको छ।
बुद्धको मूर्ति बनायो, राम्रो बनायो भनेर खुसी लाग्छ नि त, होइन, राम्रो हुन्छ भनेर। अनि फेरि अब घुम्ने मान्छेहरू पनि आउँछ।
स्थानीय जनविश्वास अनुसार भोटेनामलाङका डाँडाहरू देवभूमि मानिन्छन्। त्यसैले यहाँ बुद्ध प्रतिमा निर्माण भइरहेको हो। निर्माणपछि ध्यानस्थल, पोखरी, विश्राम क्षेत्र र अन्य पर्यटकीय पूर्वाधार बनाइनेछ। गाउँपालिकाले यसै असार मसान्तसम्म मुख्य संरचना पूरा गर्ने लक्ष्य राखेको छ भने साउन भदौमा थप पूर्वाधार विकास गर्ने योजना छ।
पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 ठुलढुङ्गामा निर्माण भइरहेको 84 फिट अग्लो भगवान गौतम बुद्धको प्रतिमा निर्माण भइरहेको छ। यसको काम अहिलेसम्म चाहिँ 80% भन्दा माथि 80देखि 85% सकिएको छ र यति सकिँदाखेरि हामी यो 2083 को असार मसान्तसम्म चाहिँ विश्वमै अग्लो हुने हिसाबले निर्माण गर्न लागेको यो बुद्धको प्रतिमा सक्छौँ। र यसका वरिपरि चाहिँ थुप्रै गुफाहरू छन्। त्यो गुफाहरूको व्यवस्थापन गर्दै त्यहाँ चाहिँ मेडिटेसन केन्द्र, ध्यान केन्द्रहरू निर्माण गर्ने चाहिँ जुन लक्ष्य राखिएको छ।
परियोजनाका परिकल्पनाकार पालिका अध्यक्ष टासी लामाका अनुसार नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य उपकुलपति लालकाजी लामासँगको स्थलगत अवलोकन र छलफलपछि विशाल प्राकृतिक ढुङ्गामा बुद्ध मूर्ति निर्माण गर्ने अवधारणा विकास भएको हो। त्यसपछि विस्तृत परियोजना प्रतिवेदन तयार गरी गाउँसभाबाट अनुमोदन गरियो। प्रारम्भिक लागत 1 करोड 86 लाख अनुमान भए पनि मूल्य वृद्धि, भौगोलिक जटिलता, प्राविधिक कठिनाइका कारण लागत बढ्ने देखिएको छ। बागमती प्रदेश सरकारबाट 1 करोड रुपियाँ सहयोग प्राप्त भएको छ भने बाँकी रकम स्थानीय स्रोत र स्वस्फूर्त सहयोगमा जुटाइँदैछ।
बुद्ध मूर्ति निर्माणको कार्य हामी विगत 3 वर्ष अगाडिदेखि सुरुवात गऱ्यौँ। एउटै ढुङ्गामा खोपेर 84 फिट, त्यो पनि उठेको बुद्ध निर्माण गरेर संसारभरि शान्ति फैलाउने, पाँचपोखरीबाट संसारभरि जब मान्छेलाई अप्ठ्यारो पर्छ, चुनौती हुन्छ, शान्ति चाहन्छ, त्यस्तोमा शान्तिको कामनाको निमित्त पनि यसले रूप लियोस् भन्ने हो। तर चुनौतीहरू अब प्राविधिक पक्षहरू पनि निकै चुनौती भयो, आर्थिक पक्ष स्रोतको हिसाबले पनि निकै चुनौती र सामुदायिक हिसाबमा पनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारा चिजहरू हामीले निकै ठुलो चुनौतीहरू झेले।
अधिकांश विशाल बुद्ध प्रतिमाहरू विभिन्न भाग जोडेर निर्माण गरिएका उदाहरण विश्वभर भेटिन्छन्। तर भोटेनामलाङको यो प्रतिमा भने एउटै प्राकृतिक चट्टानमा कुदिँदैछ। यही विशेषताका कारण यसलाई सम्भवतः विश्वकै सबैभन्दा अग्लो एकाश्म बुद्ध मूर्ति मानिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।